सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा है। त्यो चाहिँ MT-15 कुदाउँदैछ है। कस्तो हल्का लागेको त्यो पनि। ल यहाँ बहिनी पनि त्यो पनि रेडी भइरहेछ हो, बहिनीको साथी पनि हो। ल पेन हल्का ब्याक पेन हुनुलाई जस्तो हुँदैछ होइन। चुल्हामै बनाएको नि यो तपाईँले है, चुल्हामै है दामी प्रकारले। आलु पनि यहाँ टक्क। अचम्म छ त यो त, अचम्म छ त, घाम लागिरहेछ, पानी परिरहेछ त। तपाईँहरूले यहाँनिर पानी परेर चाहिँ यस्तो अब हालत भइरहेछ, डरलाग्दो पानी परिदिरहेछ।
सकेर गर्नुपर्छ।
खतरा गाह्रो भइदियो यार केटा हो। ल केटा हो, दामी है चिसो जग्गामा होइन। 32, 86।
दादालाई सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु, सपोर्ट गर्नुहोस्।
यस केटा हो, अब आजको दिन चाहिँ फेरि यसरी नै सुरुवात हुँदैछ होइन। सो हजुरहरू सबैजनालाई स्वागत छ मेरो नयाँ दिनको नयाँ भ्लगमा है। सो अब घाम लागेर चाहिँ कस्तो भइरहेछ भने यस्तो भइरहेछ यार, बबाल भइरहेछ होइन। सो सबैजना यहाँनिर रेडी भइरहेछ, मेरो घरमा चाहिँ एकदम पाहुनाहरू पनि आइरहेछ होइन। भाइ पनि आएको छ यहाँनिर। कहाँ जाने अरे भाइ? स्विमिङ जाने। ल यहाँ बहिनी पनि त्यो पनि रेडी भइरहेछ हो, बहिनीको साथी पनि हो। सो अब भाइले चाहिँ यहाँ मेकअप गरिदिँदैछ, यहाँ के गरिदिएको?
Nail polish.
Nail polish सबैको यहाँ निधार निधारमा लगाइदियो यहाँनिर।
टी-सर्टसँग म्याच हुँदो रहेछ हौ।
सबैको निधार निधारमा लगाइदियो है। मैले चाहिँ आफ्नो बुस्टरलाई चाहिँ बिहान हल्का अलिअलि पखालेर होइन यहाँनिर राखिदिएको छु हो। अन्त अब चाहिँ आज चाहिँ म होइन नयाँ दामी हाम्रो भाइको MT-15 चलाउँछु होइन। यहाँनिर चाहिँ टोटल है। अस्ति हल्का पाक्किम जाँदाखेरि क्र्यास भएको थियो, तपाईँहरूलाई थाहै छ होइन। त्यो आज चाहिँ बुस्टरलाई चाहिँ राखिदिनु यहाँ छ होइन। सो त्यही हो गाइज है, आज हल्का हल्का घाम लागिरहेछ, मजा आइदिरहेछ। सो सबैजना आफ्नो आफ्नो कामहरू गर्छ, आफ्नो आफ्नो यताउता जान्छ। सो अब हामीसँग अझै दुईजना भाइहरू हुन्छ है। सो मतलब 180 पल्सर जो होइन दवा भाइ, योभन्दा अगाडिको भिडियोमा जो दुईजना भाइ थियो त्यो भाइहरू पनि जान्छ होइन। सो अब फटाफटले चाहिँ म रेडी हुन्छु, त्यहाँबाट चाहिँ निस्किनुपर्छ ल गाइस। ल गाइस है, आज चाहिँ MT-15 कुदाउँदैछ है दादाले। ओके, सो हेरौँ है त अब कन्सोल होइन एकदम दामी प्रकारले है, फोन पनि हालिहाल्यो। अब लाग्नुपर्छ होला केटा हो है आज MT-15। यसको चाहिँ के के रहेछ हौ? ल फर्स्ट टाइम भन्न होइन, अब मैले पहिला साथीको पनि कुदाउँछु, कुदाएको है। अब क्यामेरा एङ्गल मिल्छ या मिल्दैन अहिले बाटोमा गएर चेक गर्छु हो, अन्त त्यहाँबाट चाहिँ फेरि क्यामेरा मिलाउँछु ल। जाउँ। स्टप रन स्टार्ट, ओके रनमा मजा आइदिएको फिल है, हल्का अवस्था। मैले यो कुदाउनु सक्ला कि केटा हो? बाई। ल त केटा है, अब क्यामेरा एङ्गल मिलेको छ कि छैन है त्यो I don't know. So आज चाहिँ MT-15 पच्काउनुपर्छ होइन मान्छेहरू चाहिँ। कस्तो हल्का छ त बाइक त केटा हो यो त। हुन्छ नि अब आफ्नो बाइक कुदाएर यो त कस्तो हल्का, यसलाई त म काँधमा बोकेर कुदौँ कि क्या हो केटा हो। कस्तो हल्का बाइक हो त्यो पनि, कस्तो छेउमा न छेउ। तर बवाल रहेछ यसको, पावर पनि दामी नै हो यसको, मतलब सिसी अनुसारमा मजा आइदिइरहेछ यसलाई कुदाउनु है। अब हेरौँ यसको अलिक फिल गरौँ है त ल केटा। अन्त MT-15 चाहिँ कति सिसीको भन्दा यो चाहिँ I think 150 सिसीको होला है। बवाल छ, लुक्सहरू पनि बवाल छ यसको है। यो नयाँ मोडलको है, 2024को मोडलको हो यो है, अहिलेको नयाँ कलर। सो मजा आइदियो भाइ यो कुदाउनु है। हल्का अब के भन्नु, अब अर्काको बाइक अलिकति भाइको बाइक कुदाउनु चाहिँ नि हल्का अब चेन्ज हुन्छ नि, बडी पोस्चरहरू सब चेन्ज भइरहेको छ केटा हो होइन। हल्का अनकम्फर्टेबल फिल भइरहेको छ, यो के छैन, अब 5-10 मिनटमा एकदम बवाल भइहाल्छ नि त। कता हो हर्न पनि केटा हो यसको त, ओहो पुरै मतलब हुन्छ नि यो चाहिँ। अब मलाई चाहिँ कस्तो लाग्दैछ भने नि, अब आफ्नो बाइक कुदाएर यसमा चाहिँ अब चेन्ज लाग्दिँदैछ क्या। अब जस्तो हाम्रो यहाँ हर्न यहाँ होइन, यसको यहाँ सेन्टरमा रहेछ हो। अरू के भन्नु, अरू मतलब हेडलाइटहरू भयो यहाँ माथि रहेछ, हाम्रो यहाँ पछाडि हुन्छ नि त। त्यो अलिकति अर्कै फिल भइदिँदैछ है, तर कुदाउनु चाहिँ मजा आइदिँदैछ त्यस्तो नो डाउट बाइकमा चाहिँ होइन, दामी बाइक हो यो है। हामी रम्फू आइपुगेको अवस्था, अब हामी चाहिँ बेङ्गालपट्टि जानुहुन्छ है। आज हल्का एमटीको हेरौँ, एमटीले कतिको चाहिँ दम देखाउँदो रहेछ। अन्त मलाई चाहिँ यसमा हल्का के भयो भन्दाखेरि चाहिँ होइन, यो हुन्छ नि ह्यान्डल बार चाहिँ अलिकति माथि दिनु पर्थ्यो एमटीले। मेरो यो ब्याक पेन हल्का ब्याक पेन हुनुला जस्तो हुँदैछ होइन, तर पनि केही छैन, कुदाउनु त कुदाइन्छ, होल उयो त कुदाउनु पर्दैन नि त हामीले, मतलब होल लाइफ त कुदाउनु पर्दैन एमटी, किनभने यो भाइले चुज गरेको होइन, यो भाइमै डिपेन्ड हुन्छ होइन, कस्तो हुन्छ अहिले भाइलाई पनि सोध्नुपर्छ है। मलाई चाहिँ हल्का यो ब्याक पेन भएको जस्तो हुँदैछ, किनभने तल हुँदैछ नि त, सो त्यही भएर अब हल्का फ्युल अप अनि उसको बादमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ यहाँबाट। केटा अहिले चाहिँ हामी होइन टक्क तेलसेल हालेर पनि भाइले मोबिल हालेर पनि चेन स्प्रे हालेर पनि होइन एकदम रेडी भएर चाहिँ अब हामी लाग्दैछ towards to Anaconda view point. अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, जुन चाहिँ हाम्रो तल मेन हाइवे चाहिँ बन्द भएको छ नि त सिलगढी जाने, त्यही भएर अहिले टोटली गाडी हाम्रो सबै यो बाटो हिँड्दैछ होइन। एकदमै जाम हुन्छ क्या यहाँनिर। पहिला चाहिँ यस्तो जाम हुन्थेन, पहिला त देखिरहेको थिएँ भ्लगमा होइन, पहिला चाहिँ एकदम खाली हुन्थ्यो क्या, मच्चाएर हिँड्नु मन पर्थ्यो, मजा आउँथ्यो नि त। अब अहिले चाहिँ त्यस्तो छैन, अहिले त पुरै गाडी गाडी हो। लो एमटीको हल्का पावर देखाउँदै होइन, एमटीले पच्काउनु पर्ने भनेको त आज त उयो छैन रहेछ नि त, मतलब बाटै छैन रहेछ त्यस्तो पच्काउने होइन। आम्मा हेर्नु नि आज त गाइस, आज ऱ्याक हुने भयो बाटोमा चाहिँ, बाटोमा एकदमै सानो छ नि त आमखुली। अहिले हामीले पच्काउनु खोज्दाखेरि नि अहिले यिनीहरूले हामीलाई पच्काउँछ, त्यही भएर चाहिँ होइन एकदम जोगिनु पनि पर्छ। यो सानो छ बाटो होइन, पच्काउने टाइममा पच्काउनुपर्छ, आफू चाहिँ पच्किनु हुँदैन। त्यही हो। हेर्नु न आम्मा यस्तो गाडी चाहिँ होइन कहिले पनि हिँड्थेन नि त यहाँनिर। त्यो हेऱ्यो होइन, हेरेरै ओभरटेक गर्नुपर्छ, नभए चाहिँ एमटीकोले चाहिँ हल्का होइन, तर अब यो कम्ती सिसीको हो केही छैन, तर पनि पावर त उसले जति दिनु सकिरहेछ दिइरहेछ एमटीले। अब यहाँनिर चाहिँ हल्का रम्फूभन्दा धेरै शीतल हुन्छ, किनभने चाहिँ यहाँनिर चाहिँ हाम्रो रुखपात ज्यादा छ नि त। हेर्नु नि यस्तो दामी हुन्छ, शीतल हुन्छ। रम्फू घरतिर हो भने चाहिँ फेरि त्यही हो, गाँड मस्किन्छ गरमले। अब चाहिँ हामीले गाँड मस्काउनु हुँदैन। यतिखेर हामी कहाँ पुग्थ्यौँ भने नि हेर्नु नि गाडीले। आम्मा आज त त्यसै सन्डे राइडमा घुम्नु निस्केको मात्रै होइन, हिजो पनि भ्लग गरौँ भनेर सोच्दै थिएँ, हिजो पनि भ्लग भएन मेरो। एकदमै के हो सिक्किममा यादै छैन, बाहिरबाट जतिले पनि हेर्नुहुन्छ है सिक्किमको मान्छेलाई त यादै छ। यति बेसी पानी पर्दैछ भने नि सिक्किममा यति बेसी बिगार हुँदैछ, ल्यान्डस्लाइड भएको भएकै ल्यान्डस्लाइड बेसी भएको कारणले चाहिँ यो गाडीहरू चाहिँ टोटल्ली यहाँबाट घुम्दैछ नि त सिलगढी जानुको लागि। लाभा हुँदै होइन, हाम्रो लाभा डामडिमहरू हुँदै डुवर्स हुँदै यिनीहरू सिलगढी पुग्छ है। भाडा पनि एक्सपेन्सिभ होला I think. बसमा अघि साथीले भन्दाखेरि नै 400 अरे, यिनीहरूमा त अब होला 1000हरू है, 8000 टु 1000 त होला भाडा यसमा। हल्का एमटीमा अफरोडिङ भनेको त दुई नम्बरले त त्यति पेल्ला जस्तो त गर्दैन रहेछ नि एमटीले त, भटटटटट गर्न थालिहाल्दो रहेछ नि एमटीले, दुई नम्बरमा त्यस्तो नपेल्दो रहेछ यतिको अफरोडिङ त है। कम्पेरिजन टु अब मेरो ड्युक 390, ड्युक नै थियो यिनीहरू अब मतलब बात त अब के गर्नु होइन, यिनीहरूसँग कम्पेरिजन त नगर्नु पर्ने हो, तर पनि अलिकति दुई नम्बरमा त कुद्नु पर्ने हो। यो पनि डेटिङ गर्दैछ केटाहरू, त्यो पनि बियर खाएर। हामी कहिले गर्नुपर्ने हो डेटिङ? हाम्रो त छैन हौ जिन्दगीमा यो डेटिङ फेटिङ भन्ने लाइफमा। है बुढो भइन्जेलसँग बाइकै कुदाउनु पर्ने रहेछ हामीले चाहिँ। त यही मजा आउँछ क्या यो बाइकले चाहिँ होइन, हामीलाई त्यस्तो धोका पनि दिँदैन होइन, यसले खालि हाम्रो हड्डी भचाउनु ट्राई गर्छ, अरू त केही भचाउँदैन, मनहरू भचाउँदैन, त्यही हो, यो राम्रो हो। नभए चाहिँ देवदास हुन्छ नि त हौ केटा हो, देवदास केटा हो। पच्कायो पानीले, हेर्नु नि यस्तो पानी पर्दैछ यहाँनिर, छक्कै पर्छ, यहाँनिर फेरि घाम लाग्दैछ। अचम्म भयो अचम्म यार, अस्ति पनि यहीँनिर पच्काएको पानीले हो, अब आज पनि यहीँ पच्काउने भयो। एकछिन बसिदिउँ त भनेको त खै घन्टा के हो के हो। हेर्नु नि घाम लागिरहेछ, पानी परिरहेछ, घाम लागिरहेछ, पानी परिरहेछ। ओहो इन्द्र भगवान क्या कर रहे हो, बन्द कर सावर। अम्मो अचम्म भयो त यो त, अचम्म छ त यो त, अचम्म छ त, अन्त घाम लागिरहेछ, पानी परिरहेछ त अन्त। केटा हो अहिले चाहिँ हामी यहाँ आइपुगेको छ, जुन चाहिँ मोमसाङदेखि अलिकति माथि होइन। हेर्नु नि कस्तो स्थिति भइरहेछ भने नि, यहाँ घाम लागिरहेछ टल्ल ल ल ल हो, यहाँ माथि फेरि हेर्नु नि आमामा पानी परेको जस्तो छ, हल्का हल्का यहाँ पनि सिमसिम सिमसिम पानी होइन। दुईवटा बाइक यहाँनिर राखिदिरहेछ टक्कसँगले। अब यहाँनिर हल्का रिल सिल सुट फोटो सेसन हुन्छ, त्यहाँबाट चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ है ट्याक्कसँगले। हेर्नु न फोटो खिच्नेले फोटो खिचिदिइरहेछ होइन।
ल त केटा है, अब चाहिँ हामीले सकिसक्यो यहाँबाट पनि फोटो सुट होइन। इफ तपाईँहरूलाई मनपर्छ भने चाहिँ फोटोहरू, हाम्रो केटाहरूको फोटो हेर्नु छ भने चाहिँ इन्स्टाग्राममा फलो गर्नु सबैजनालाई हो। अन्त त्यही हो गाइज है, इन्स्टाग्राममा हेर्नुहोस्, अन्त दामी दामी रिल्सहरू पनि आउँछ, दामी दामी सबै फोटोहरू पनि आउँछ नि त। सो ल अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ, बाइक चाहिँ यहाँ छ। सो गाइज है, अहिले चाहिँ हेर्नु नि काडक्स इन्द्रेणी लाग्दिरहेछ होइन। अब इङ्ग्लिसबाट भन्दा चाहिँ रेनबो केटा हो है, दामी देखिदिरहेको छ, यति दामी देखिदिरहेको छ नि, क्यामेराले क्याप्चर गर्नु पाएको छ कि छैन गोप्रोले होइन, तर माकाडक्स हाम्रो एउटा नाङ्गै आँखाले चाहिँ यस्तो बवाल देखिदिरहेछ नि, क्या दामी देखिदिरहेछ गाइज है। पहिला पहिला सानोमा चाहिँ भन्थ्यो है इन्द्रेणीलाई विस माग्यो भने पुरा गर्छ भनेर होइन। I hope अब हामी पनि विस माग्दै बाइक राइड गर्छ होइन, हाम्रो पनि इच्छा पुरा होस् है। पहिला पहिला भन्थ्यो होइन, केही छैन विस पुरा नभए पनि एउटा मजा हो नि त होइन, सो मजा लिने हो, त्यहाँदेखि हिँड्ने हो गाइज है। आफूले सोचेको जस्तो काम पुरा होस्। आमामा, पानी परिदिरहेछ होइन, तर केटाहरू पानी चाहिँ हामीले यसरी कुदेरै आमामामा। मलाई चाहिँ अलिकति के यो एमटीको चाहिँ के लाग्दैछ भने हल्का थ्रोटल रेस्पोन्स भएको छैन होइन, त्यही भएर चाहिँ मैले एकदम यस्तो सानो जग्गातिर पनि एक नम्बरतिर झारेरै निकाल्ने बेला हुँदैछ होइन। आमामा, पानी त दिँदैछ त दह्रो। हँ हो त। आमामामामामा।
1 minute, 37 seconds later.
यसो केटाहरूले यहाँनिर पानी परेर चाहिँ यस्तो अब हालत भइरहेछ, डरलाग्दो पानी परिदिरहेछ होइन। अन्त हामी यहाँनिर बसिरहेको छ चौतारामा, पुरा थियो अहिले है, 2 मिनट अगाडिसम्म त ड्याम्मै थियो यहाँनिर मान्छे। अहिले चाहिँ हामी टाइम पासको लागि चाहिँ लुडो खेल्दैछ यहीँ बसिरहेको होइन, ड्याम्मै थियो होइन यहाँनिर, ड्याम्मै थियो।
हो, ड्यामै थियो मान्छे, ड्याममै थियो।
अन्त
मलाई त मारेर मारेर सक्यो हौ, मारेर मारेर सक्यो हौ, लुडोमा जित्नै दिएन हौ।
अब चाहिँ हामी यहाँबाट हामी पनि निस्किनु पर्ने हुन्छ, तर म्याच सकेको छैन होइन।
अब चाहिँ
अब हामी यहाँ त भिजे उकाल्दैन होइन, ओह्रालै जानु पर्ला जस्तो छ है भिजेर होइन। सो अब तलबाट डिगे पनि आउँछु भन्दै थियो साथी, तर मान्छेलाई पनि पर्खिनुपर्छ हो। I think हामी यहाँबाट निस्किन्छ होला। हेर्नु नि भिजेर च्याप्पै भइरहेछ सबै, यस्तो डरलाग्दो भिजिरहेछ नि, जाडो जाडो फिल हुँदैछ। अब कहीँ तलतिर बाटोतिर होइन यसो चिया सिया पच्काउनुपर्छ। भिजायो भने नि पानीले आम्मामामामा दह्रो भिजाइदिइरहेछ नि केटा पानीले। मलाई बाइक कुदाउनु मनै परेको छैन नि, जाडो भइदियो हो। अब हामी माथि एनाकोन्डा डाँडा जानु पाएन आज, यहीँ तलसम्म होला। आम्मामा चौतारामा बस्यो मजाले, एकछिन लुडो सुडो खेल्यो है। अन्त लुडोमा योगेश भाइले जितिहाल्यो, जित्नु त मैले पर्ने थियो, तर पनि अब के गर्नु गाइस है, यस्तै हो गेम भन्ने। आम्मामामामा चिसो भयो चिसो, अचम्म पानी पर्दैन थियो, एकैछिनमा घाम लागेको थियो, एकैछिनमा पानी हो। आम्मामामा जाडो भइदियो, जाडो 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 जाडो।
You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro, don't waste your time no more. Who the fuck are you to tell me what to do? I don't give a damn if you say you disapprove. I'm gonna make my move, I'm gonna make it soon.
ल त अहिले चाहिँ अब हामी यहाँनिर हल्का सानो होइन हाम्रो गाउँको रेस्टुरेन्टमा आइपुगेको छ नि त, टरक्क प्रकारले। सो यहाँ once again welcome to my vlog. So के गरेर आएको अरे आज चाहिँ?
खेलिकन आएको नि हौ।
खेलेर आएको अरे बाफरे। केटाहरूले चाहिँ यहाँनिर पानीले पच्काएर चाहिँ हेब्बी पच्काएको थियो आज पानी है, चिसो भइदिरहेको छ है।
चिसो भइरहेछ एकदम दामी।
फेरि अचम्म क्या, यहाँदेखि अघि जहाँनिर हामीले रिल्स बनाएको थियो होइन, त्यहाँदेखि उकालो मात्रै पानी परिरहेको थियो, त्यहाँदेखि ओह्रालो चाहिँ पानी परेको थिएन नि त। अहिले त झ्याप्पै भिजेर चाहिँ अब यहाँनिर चाहिँ हल्का चिया खाएर चाहिँ एकदम बडीलाई हिट गरेर चाहिँ त्यहाँबाट चाहिँ घरपट्टि लाग्नुपर्छ होइन, किनभने अब सन्डे हो, हल्का हल्का घुम्ने हो, अन्त त्यहाँबाट त्यही हो काम पनि गर्नुपर्छ होइन। सबै यताउता केटाहरू फेरि प्लेयर हो, 15 अगस्तको प्लेयर यहाँनिर बसिरहेछ हो। अन्त त्यो केटाहरू पनि प्र्याक्टिस जान्छ, म पनि यसो यो भ्लग एडिटिङ गर्छु ल।
मिठो चिज
चियर्स। दामी हो चिसो जग्गामा होइन, तातो तातो चिया। अब खाजा पनि आएको छ, खाजा पनि खान्छु त्यहाँबाट लाग्दै। ए केटा हो है, धेरै दिन बाद चुला देखियो, अनि चुलामै बनाएको नि यो तपाईँले है, चुलामै है दामी प्रकारले। आलु पनि यहाँ टक्कै नानाले देखाइदिइहाल्नु भयो। यहीँ मन्साङतिर आउनुभयो भने चाहिँ तपाईँहरू पनि यहाँ नानाकोमा आलु मिमी खाने हो होइन, टक्कैसँगले आगोमा बनाउँछ नि त मजाले है। आगोमा त पहिला बोजूहरूले बनाउँथ्यो, अब अहिले त चलन छैन त्यस्तो है आगोमा बनाउने। अब हामी त्यस्तोलाई त आगो बाल्नु पऱ्यो भने त अहिले 12 बज्छ, ग्यास चुल्हामै चल्छ नि त।
यसको हेर्नु नि त एटिट्युड चाहिँ दामी है यो बिरालोको, किलर लुक छ त।
यहीँ
अलिक सकेर गर्नुपर्छ नि।
आलु मिमी चाहिँ यसरी मजाले हल्लाएर घोलेर हो
अनि अलिक उयो हालिदिनु नि, सुप झोल झोल।
क्रप्पै खानुपर्छ।
ल है त केटा, अहिले चाहिँ हामी आइपुग्यो तल बेङ्गाल है, रम्फू। अब हामी यहाँनिर चाहिँ किन ब्यारिकेड लाग्छ भने चाहिँ अघि पनि भनेको होइन, अहिले चाहिँ हाम्रो हाइवे बन्छ है, अन्त त्यही भएर चाहिँ त्यो ब्यारिकेड अहिले सबै सिलगढी उकालो यहीबाट जानुपर्छ नि त हो गाइस है। अन्त अब चाहिँ हामी सिधै यो लामा ब्रिजपट्टि जान्छ होला होइन। अन्त अलिकति यसलाई हल्का खिची हेरौँ न लामा ब्रिजमा, ल कस्तो रहेछ है MT-15 है, कतिको काम गर्दैछ। आम्बो क्या चिसो भयो त हौ। अब हल्का डाउन सिफ्ट गऱ्यो होइन, अब डाउन सिफ्ट गऱ्यो। 72, 86, 102, 105। छमा मैले हानेन है, किनभने चाहिँ 105 गयो है। पर्फर्मेन्स सिसी अनुसारले ठिकै हो। अब चाहिँ रम्फू आइपुग्यो केटा हो हामी है, एकदम भिजेर पनि माथि आन्टीकोमा चियासामा आलु मिमी अन्त मोमो खायो, त्यहाँबाट अलिकति टन्न भएर चाहिँ हामी अब घरतिर लाग्छ होइन। आज हामी कहाँ जानु पुगेको खोजेको थियो होइन, त्यो डेस्टिनेसनमा हामी पुग्न सकेन because of rainfall होइन। सो केही छैन, अब त्यो एनाकोन्डा डाँडा तपाईँले हेरिरहनु भएको होइन। सो अब नेक्स्ट टाइम फेरि लैजाउँला है तपाईँहरूलाई होइन, मजाले एकदम बवाल तरिकामा। अन्त अब भाइले यहाँ के किन्छ त्यहाँबाट चाहिँ हामी राखिदिउँ घर। ल त केटा है, अब चाहिँ आफ्नो गाउँ आइपुग्यो होइन, मजा लाग्थ्यो। अब MT-15 पनि कुदाउनु मजा आयो, दिनभरि कुदायो है। भाइलाई धन्यवाद MT-15मा हल्का राइड गर्नु दिएकोमा। ल त केटा है, अहिले चाहिँ म पनि रुममा आइपुगेँ होइन, एकदमै भिजिसकेको थिएँ नि त यो टी सर्ट, अहिले पनि यहाँ मुनि मुनि चाहिँ भिजिरहेको छ होइन। यो अघि जहाँनिर हामी फोटो सेसनहरू भएको थियो त्यहाँदेखि उता चाहिँ टोटल्ली मतलब बबाल तरिकाले पानीले पस्कायो होइन। म्याम खुली यस्तो जाडो भइरहेको थियो, अहिले चाहिँ हल्का हल्का यहाँ तल आएर सुक्यो हो। अब चाहिँ मजाले रेस्ट गर्ने हो। आजको यो भिडियोहरू पनि एडिटिङ गर्नुपर्छ होइन। सो यो आजको कसरी केटाहरू पनि यहाँ दैलोको त्यहाँनिर आइरहेछ, चेहरू पनि आइरहेको रहेछ नि त यहाँनिर। खै आउन त यहाँभित्र अन्त हुन्छ त। अन्त लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु पऱ्यो नि। के गरिदिनु दादाको च्यानलमा?
दादालाई सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु, सपोर्ट गर्नुहोस्।
ल रेडी सेडी, के गर्नु नभुल्नु, पस्काउनु नभुल्नु।
पस्काउनु नभुल्नु।
ल ल त गाइस है, अब भाइहरूसँग पनि गफ भयो होइन। सो आजको लागि भिडियो यतामै व्यवस्था हुन्छ है। अगर भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनुहोस्। अनि यसरी नै भेट्नुपर्छ ल नयाँ भ्लगमा। So bye guys.